तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनावी अभियान दार्चुलाबाट सुरु। चुच्चे नक्सा देखिएर लिए यति ठुलो घोषणा। सल्यानमा गठबन्धन दलबीच सहमति। कमल र डिनालाई टाउको दुखाइ बनेका सिंहले हेटौडाको मेयरमा ल्याएको भोट जोगाउलान् त। माधव कुमार नेपालमाथि निकै ठुलो वज्रपात पर्दै दुई नेता मात्रै ढुक्क, अरू गठबन्धनकै भरमा। माधव कुमार नेपालको पार्टी यस त्यागेर एमालेमा प्रवेश गर्नेहरूको लर्को। प्रदेशसभा सदस्यबाट राजीनामा दिएका पाण्डे फेरि एमालेमा। लक्ष्मी पूजाको दिन आगलागीबाट 3 घर जलेर नष्ट, 2.25 करोड भन्दा बढीको क्षति। दाङमा फर्निचर उद्योगमा निकै ठुलो भीषण आगोलागी 20 करोड भन्दा बढीको नोक्सानी। कहाँ कहाँ के कति क्षति भए यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ। काङ्ग्रेस नेचुरल सहयात्री र ओली राजावादी भन्दै प्रचण्डको प्रश्न, देउबाका सच्चा कार्यकर्तालाई हँसिया हतौडामा छाप लगाउन किन कठिन? राजनीतिक सहकार्यमा पहिलेका कुराको अर्थ राख्नु हुँदैन। प्रचण्ड भन्छन्, युद्धमा एक आपसमा लडेको सम्झेर अहिले मत दिन कठिन। कल केपी बा युवाको भोट तान्न फेसबुकमा कमेन्टदेखि फोन गर्दै एमाले अध्यक्ष ओली। शुक्रराज सुरेन्द्र खगराज र हरि चुमापको दावी। प्रदेशसभा सदस्यबाट राजीनामा दिएकाहरू एकाएक एमालेमा प्रवेश गरेपछि खैला बैला। चुच्चे नक्साको ठाउँ दार्चुलाबाट चुनावी अभियान थाल्दै एमाले। र हिजो लक्ष्मी पूजाको दिन घट्यो निकै डरलाग्दो घटना। काठमाडौँमा मच्चियो खैला बैला। ककसका के के घर जले यसबारे सम्पूर्ण जानकारी। एक होटलमा भएको बोम विस्फोटमा 13 जना मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले संसदीय चुनाव लक्षित चुनावी अभियान सुदूरपश्चिमको दार्चुलाबाट थाल्ने भएको छ। कार्तिक 18 गते दार्चुलाबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रव्यापी चुनाव अभियान सुरु गर्ने भएका हुन्। आसन्न चुनाव लक्षित राष्ट्रव्यापी चुनाव अभियानको प्रथम आमसभा दार्चुलामा हुने नेकपा एमाले सुदूरपश्चिमका अध्यक्ष दामोदर भण्डारीले जानकारी दिएका छन्। उनले भने 18 गते दार्चुलाबाट आमसभा उद्घाटनपछि क्रमशः अन्य ठाउँमा पनि सभाहरू हुनेछन्। उनका अनुसार 18 गते नै बैतडी कञ्चनपुरमा पनि चुनावी आमसभा हुने कार्यक्रम तय भएको छ। सबै ठाउँका आमसभालाई ओलीले सम्बोधन गर्नेछन्। ओलीले भारतद्वारा अतिक्रमित भूमि लिपुले, कालापानी, लिम्पियाधुरा समेटेको दार्चुलाबाट चुनावी अभियान सुरु गर्न लागेका हुन्। यसलाई सुदूरपश्चिमका एमाले नेता कार्यकर्ताले अर्थपूर्ण रूपमा हेरेको जनाएको छ। ओली नेतृत्वको सरकारको बेला भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र समेटेर नेपालको नक्सा जारी भएको थियो। यही विषयलाई चुनावमा जनता सामु लगेर चुच्चे नक्साले ओगटेको भूभाग फिर्ता ल्याउने भन्दै मत माग्न एमाले यहाँबाट अभियान थालनी गर्न लागेको एमाले दार्चुलाले जनाएको छ। ओली चुच्चे नक्साले जारी भएपछि पहिलो पटक दार्चुला जान लागेका हुन्। यसअघि 2070 सालको चुनावमा गोकुलेश्वरमा आयोजना भएको आमसभा सभालाई सम्बोधन गर्न ओली त्यहाँ पुगेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूले परास्त गरेको टिप्पणी गरेका छन्। ओलीलाई पराजित गरेर गठबन्धन निर्माण गरेको प्रचण्डको दावी छ। सत्ता गठबन्धनले काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रचण्डले ओलीलाई पार्टी र संसदीय दलबाट निष्कासन गरेर पाँच दलीय गठबन्धन निर्माणमा लागेको बताएका हुन्। सो कार्यक्रममा उनले ओलीको आलोचना गरे भने प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रशंसा समेत गरेका छन्। ओलीले नकाब लगाएर संविधान स्वीकारेको प्रचण्डको आरोप छ। नकाब लगाएर संविधान स्वीकारिएको रहेछ। आफू पावरमा आइसकेपछि गणतन्त्र उल्टाउनका लागि प्रपञ्चहरू सुरु भए। मङ्सिर 4 गतेको निर्वाचनमा एमाले गठबन्धन र सत्ता गठबन्धन बीचको प्रतिस्पर्धा सामान्य नभएर संग्राम भएको उनको भनाइ छ। मङ्सिर 4 को निर्वाचन अग्रगमन र प्रतिगमनको संग्रामका रूपमा हुँदैछ। उनले अहिले सत्ता गठबन्धनमा रहेका नेताहरू 12 बुँदे समझदारीका सहयात्री भएको भन्दै देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रशंसा गरेका छन्। युद्धमा भएका बेला प्रधानमन्त्रीका रूपमा वार्ता गर्ने देउबा नै पहिलो भएको प्रचण्डको भनाइ छ। अहिले पनि गठबन्धनमा भएका नेताहरू 12 बुँदेका सहयात्री नै हुन्। प्रचण्डले भने युद्धमै हुँदा शान्ति वार्ताका रूपमा पहिलो प्रधानमन्त्रीका रूपमा देउबासँग कुरा भएको थियो। म दाङमा थिएँ, फोनमा नेपालमा शान्ति वार्ता गर्नुपर्छ भनेका थियौँ। सम्बोधनका क्रममा प्रचण्डले अधिकांश समय ओलीको आलोचना गरे। आधा घण्टाको भाषणमा उनले ओली 2062-63 आन्दोलनका बेलामै गणतन्त्रको पक्षमा नरहेको आरोप समेत लगाए। ओली त्यतिबेला एमालेको नेतृत्वमा भए गणतन्त्र आउन सम्भव नहुने भन्दै माधव नेपालले सँगै लोकतान्त्रिक गणतन्त्रका लागि उल्लेख्य योगदान गरेको प्रशंसा गरे। साथै आफूले काङ्ग्रेससँग भन्दा वाम पार्टी बीचकै एकता स्वाभाविक देखेको प्रचण्डको भनाइ थियो। एमाले र माओवादी बीच एकता गरिएको भए पनि ओलीका कारण टिक्न नसकेको प्रचण्डको आरोप छ। काङ्ग्रेस भने सदा माओवादीको नेचुरल सहयात्री भएको प्रचण्डले दावी गरेका छन्। चुनावका बेलामा विचार नै नमिल्ने दलसँग सहयात्रा गरेको भन्दै आलोचित भइरहेका प्रचण्डले देउबाको घरमा पटक पटक गएर गठबन्धन बनाएको र त्यो स्वाभाविक भएको दावी गरेका छन्। हिजोका नेचुरल सहयात्रीहरू नेपाली काङ्ग्रेस र वामपन्थी मिल्नै नै स्वाभाविक रहेछ भन्ने निष्कर्षमा आइसकेपछि शेरबहादुर देउबाजीको घरमा पटक पटक बैठकहरू भए। उनले ओलीसँगको एकताबाट आफूलाई ज्ञान प्राप्त भएको र उक्त ज्ञान अहिलेको गठबन्धनलाई काम लागिरहेको बताएका छन्। सुरुका दिनमा मलाई सोध्ने पनि गरियो, तपाईँले के पाउनुभयो एमालेसँग सहकार्य गरेर भनेर, मैले ज्ञान प्राप्त गरेर आएको छु। यो गठबन्धनका लागि ठूलो पाठ हुनेछ। यो गठबन्धन नेचुरल गठबन्धन हो, उता जो छन् परिवर्तनका विरोधी छन्, प्रचण्डले आरोप लगाएका हुन्। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले सोमबार एक विज्ञप्ति जारी गर्दै निर्वाचन प्रचार प्रसारका क्रममा हेलिकप्टर प्रयोग गरेको खर्च सरकारी कोषबाट निकासा गरेको विषयमा प्रधानमन्त्री देउवालाई आयोगले स्पष्टीकरण सोधेको हो। आयोगका सहप्रवक्ता कमल भट्टराईले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री लगायत मन्त्रीहरूले हेलिकप्टर प्रयोग गरी विभिन्न स्थानमा गई निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित गतिविधि गरेकाले सरकारी कोषबाट रकम बेहोर्ने गरी के कुन प्रयोजनको लागि हेलिकप्टर वा सेवा प्रयोग भएको छ भन्ने विषयमा आयोगलाई जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। निर्वाचन आयोगले असोज 12 गतेपछि सरकारका मन्त्री वा अन्य पदाधिकारीबाट हेलिकप्टर सेवा प्रयोग गर्दा लागेको खर्च व्यवहार सरकारी कोषमा पर्छ पर्दैन भनी पनि लेखी पठाउन निर्देशन दिएको छ। हेलिकप्टर प्रयोग गर्दा लागेको खर्च कुन राजनीतिक दलको खर्चको सीमाभित्र पर्ने हो सो खुलाइ पठाउन त्यसरी हेलिकप्टर प्रयोग सेवा गर्ने पदाधिकारीसँग सम्बन्धित राजनीतिक दलहरूलाई लेखी पठाउने विज्ञप्तिमा भनिएको छ। साथै आयोगले निर्वाचन प्रचार प्रसारका सन्दर्भमा सरकारी साधन स्रोत हेलिकप्टर तथा अन्य साधन समेत प्रयोग गर्नु निर्वाचन आचार संहिताको प्रतिकूल हुनुको साथै यदि अख्तियारको दुरुपयोग भएको हो भने निर्वाचन प्रचार प्रसारका सन्दर्भमा हेलिकप्टर लगायतका सरकारी साधनको उपयोग भएको विषयमा आवश्यक निगरानी तथा अनुसन्धान गरिदिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरी पठाउने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको लोलाङ हाइटमा लागेको आगोबाट जुत्ता कारखाना, रेस्टुरेन्ट र वर्कसपमा क्षति पुगेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 4 लोलाङ हाइटमा हिजो बेलुका भएको आगलागीबाट जुत्ता कारखाना सहित जुत्ताको सोरुम, एउटा रेस्टुरेन्ट र मोटरसाइकल वर्कसपमा क्षति भएको हो। हिजो बेलुका लक्ष्मी पूजा गरेको केही बेरमै जुत्ता कारखानामा आगलागी भएको बालाजु प्रहरी वृत्तले जानकारी दिएको छ। स्थानीय बासिन्दा, प्रहरी र दुईवटा दमकलको सहयोगमा आगो हिजो नै निभाइएको थियो। आगलागीबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरी वृत्त बालाजुले जानकारी दिएको छ। साथै उता भने सिन्धुपाल्चोकको मेलम्चीमा आगोलागी हुँदा तीनवटा पसल क्षति भएका छन्। हेलम्बु बस पार्कमा रहेको बिजी बेकरी, मेलम्ची किराना पसल तथा होटल रहेको घरमा गैराती आगो लागेको हो। आगो स्थानीय बासिन्दा, सुरक्षाकर्मी तथा पाँचखाल नगरपालिकाको दमकलको सहयोगमा निभाइएको छ। पाँचखाल नगरपालिकाको दमकल आएपछि आगो पूर्ण रूपमा निभेको र क्षतिबारे थप विवरण आउन बाँकी रहेको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी नायब निरीक्षक उत्तम सिंह भण्डारीले जानकारी दिएका छन्।
साथै उता भने घोराईका 3 फर्निचर उद्योगमा सोमबार राति आगलागी भएको छ। घोराई 15 शहीद उमेश मार्ग रोडमा रहेका न्यू दाजुभाइ, दाजुभाइ र स्टार दाजुभाइ फर्निचर उद्योगमा आगलागी हुँदा पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। आगलागीबाट करोडौंको क्षति भएको प्रहरीले अनुमान गरेको छ। राति करिब 12 बजीतिर लागेको आगो मंगलबार बिहान 4 बजे नियन्त्रणमा आएको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिएका छन्। आगलागीको कारण थाहा हुन नसकेको प्रहरीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोमालियाको जुबाल्यान्ड राज्यको व्यापारिक राजधानी किसमायोको दक्षिणी बन्दरगाह सहरको एउटा होटलमा आइतबार भएको आक्रमणमा 4 आक्रमणकारी सहित 13 जनाको मृत्यु भएको छ भने अन्य 47 जना घाइते भएका छन्। आइतबार साँझ जुबाल्यान्डका रक्षा मन्त्री सुफुस हुसेन उस्मानले देशको नाम चलेको तवाकल होटलको मूल ढोकामा विस्फोटक पदार्थले भरिएको गाडी ठोकिँदा उक्त हताहती भएको बताएका छन्। आत्मघातीलाई नियन्त्रणमा लिन 8 घण्टासम्म सुरक्षा कारवाही गर्नु परेको थियो। अन्ततः सुरक्षा बल आत्मघातीहरूको घेराबन्दी अन्त्य गर्न सफल भएको थियो। एकजना आत्मघाती हमलाकारी सहित 4 जना आक्रमणकारी मारिएको, सेनातर्फ कोही घाइते नभएका र कुनै मानवीय क्षति पनि नभएको उनले जानकारी दिएका छन्। होटलमा फँसेका घर धेरैलाई सुरक्षा बलले उद्धार गरेको थियो। उग्रवादी समूह अल शबाबले आक्रमणको जिम्मेवारी लिएको छ। जुबाल्यान्डका अध्यक्ष अहमद मोहम्मद इस्लामले आक्रमणमा मारिएकाको चिरशान्तिको कामना गर्न तथा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामनाका निम्ति प्रार्थना गर्न आह्वान गरेका छन्।